नभएको त होइन, नेपालको कार्यक्षेत्रमा यौन शोषण प्रशस्त मात्रामा भएको छ। कुरा गर्दाखेरि सबैले भन्छन्, तर अब नाम लिएर आफूलाई पनि खुलासा गर्ने र आफूपट्टि पीडकहरूको खुलासा गर्ने, त्यो चाहिँ नि रिस्पोन्सिबिलिटी आफैले लिनुपर्छ कि त्यसमा मान्छेले दबाब गर्नु पनि हुँदैन। सञ्जाल चाहिन्छ क्या। यो आन्दोलनमा महिलाहरूले आफूलाई म चाहिँ नि यसको शिकार भएको छु होइन, म यसको पीडित हो र यसले यो चाहिँ नि पीडक हो, यसले मलाई गरेको भनेर आवाज उठाउनुको लागि उसलाई एकदम स्ट्रङ ब्याकिङ परिवार, साथीभाइ र कानुनकर्मीदेखि लिएर यो के अरे सामाजिक संस्थाहरूको ठुलो ब्याकिङ चाहिन्छ कि।
सम्बन्धित व्यक्तिको नाम तोकेको खण्डमा अहिले जसरी हेरास मात्रै गरेको थियो त्योभन्दा बढी पीडा दिन्छ पीडकले, त पीडकै भनिन्छ जसले हेरास गर्छ त्यो व्यक्तिको नाम तोक्ने बित्तिकै अझ पीडा, अझ अरू टर्चरहरू गर्ने भएको कारणले गर्दाखेरि अब मैले नाम भन्नुभन्दा पनि ठिकै छ, मलाई यसो गर्यो भनेर नाम नभनेको अवस्था चाहिँ देखिन्छ। कार्यस्थलमा, अफिसियल कामहरूमा विभिन्न ठाउँमा चाहिँ हेरास गर्ने काम गर्ने त्यति बेला पनि त्यो हेरास गर्ने व्यक्तिलाई चाहिँ कारवाही गर्ने एउटा कानुनी प्रावधान छ। त्यो कानुनी प्रावधानलाई कार्यान्वयन गर्नको निम्ति सम्बन्धित व्यक्तिले म माथि यस्तै अन्याय भयो भन्न सक्ने अवस्था सिर्जना हुन पर्छ। त्यो भनिसकेपछि अब सबै यो नागरिकको संरक्षण सुरक्षा गर्ने काम चाहिँ सरकारको भएको कारणले गर्दाखेरि त्यस्तो अवस्थामा एकले अर्कोलाई अन्याय गरेको अवस्थामा त्यसलाई सुरक्षित कसरी गर्न सकिन्छ भन्ने कुरो सरकारले एउटा पोलिसी बनाएको छ।